नमस्कार, म यज्ञराज थापा, म पेसाले पत्रकार। 16 वर्षदेखि म पत्रकारितामा छु। विशेष गरी नेपालको चरम द्वन्द्वको समयदेखि नै मैले पत्रकारिता पेसा अँगालेर अगाडि बढेको छु र अहिलेको परिवेशसम्म हेर्दा यो 15-16 वर्षको अन्तरालमा धेरै अनुभवहरू सँगाल्ने मौका पाएको छु र पछिल्लो कुरा गर्नुपर्दा अहिलेको महामारी कोभिड-19लाई विशेष गरी यो पत्रकारिताको मेरो जति पनि अनुभवमा छुट्टै खालको एउटा अनुभव सँगालेको छु। मैले मात्र होइन, सबै पेसाकर्मीले, आम जनताले, नागरिकले पनि यो छुट्टै महसुस गरिरहेका छन् अथवा अनुभव सँगालिरहेको अवस्था छ। यो हाम्रो देश, हाम्रो ठाउँमा मात्र नभई विश्व यो कोभिड-19बाट आक्रान्त भइरहेको अवस्था छ। नेपालको सन्दर्भमा 2 महिना बितिसकेको छ यो बन्दाबन्दीको अवस्था। यो परिवेशमा यसो हेर्दै जाँदा विशेष गरी हामी बस्ने ठाउँ ग्रामीण क्षेत्र, पहाडी जिल्लामा जनजीवन अलिकति कष्टकर छ। त्यो सँगसँगै विशेष गरी अनुभव सबभन्दा ठुलो के लागेको छ भने धेरै पहाडी जिल्लाबाट धेरै जनाहरू कामका लागि, रोजगारका लागि बाहिरिएको अवस्थामा अहिले यो बन्दाबन्दीले गर्दा सबैले आफ्नो घर खोज्दै आफ्नो आँगनमा आइपुगेको अवस्था देखिएको छ। अहिलेको यो कोभिड-19का कारण विश्वभरि नै आम नागरिकले ठुलो चुनौती बेहोरिरहेको र नेपालमा पनि यो बन्दाबन्दीको अवस्था 2 महिना बितिसकेको अवस्था र विशेष गरी हाम्रो जिल्ला दैलेखमा धेरैजना यही अवधिमा थुप्रै यहाँका स्थानीय नागरिकहरू जो कामका लागि, रोजगारका लागि बाहिरिएका थिए, उनीहरू घर भित्रिएको अवस्था छ। विशेष गरी भारतबाट भित्रिनेहरूको क्रम एकदमै बढी देखिएको छ र यति बेला सबै आफ्नो घरमा कति छिटो पुग्ने, कति छिटो आफ्नो परिवारसँग भेट्ने भन्ने आतुरमा रहेको हामीले पाएका छौँ। र अहिलेको परिवेशमा र हाम्रो मुलुकको अहिलेको व्यवस्था अनुसार स्थानीय सरकारहरू छन्, हाम्रो जिल्लाका 11वटा स्थानीय सरकार। मलाई के लागेको छ भने सायद यो स्थानीय सरकार नभएको अवस्था भएको भए र पुरानै व्यवस्था भएको भए र यो कोभिड-19को महामारी भएको भए झन् कति चुनौतीहरू, कति दुःखहरू बेहोर्नु पर्थ्यो स्थानीय नागरिकले भन्ने लागिरहेको छ। धेरै थोरै स्थानीय सरकारले केही गर्ने प्रयास गरिरहेको छ, तर त्यसका बावजुद पनि अहिले पनि धेरै जनाहरूले यो चुनौती बेहोरेर रहनु परेको अवस्था छ। क्वारेन्टाइनमा राख्ने कुराहरूमा, व्यवस्थापन गर्ने कुराहरूमा हम्मे हम्मे परिरहेको अवस्था छ, धेरै गाह्रो भइरहेको छ र धेरैजना भारतबाट आएका कारणले गर्दा उहाँहरूको यो स्वास्थ्य परीक्षण गर्न अनिवार्य देखिएको छ। तर त्यसतर्फ अलिकति ध्यान दिएको छैन स्थानीय सरकारले अथवा प्रदेश सरकारले। मात्र उनीहरूको व्यवस्थापन घरमा ल्याएर पुर्याउने, छोड्ने अथवा क्वारेन्टाइन व्यवस्थापन गर्ने बाहेक स्वास्थ्य परीक्षण कुरालाई अलिकति हेलचक्राइ गरिएको छ। र त्यो व्यवस्थापन सँगसँगै उहाँहरूलाई ल्याउने सँगसँगै उहाँहरूलाई क्वारेन्टाइनमा राख्ने सँगसँगै उहाँहरूको नियमित स्वास्थ्य परीक्षणलाई पनि सँगसँगै लैजानु पर्ने अवस्था हो। किनभने उहाँहरूका कारणले गर्दा अझ यहाँ स्थायी रूपमा बसिरहेका आम मानिसहरू, नागरिकहरूमा त्यो सङ्क्रमण बढ्न सक्ने खतरा देखिएको छ। हामीले पछिल्लो समय मात्रै कर्णाली प्रदेशमा दैलेखबाट मात्रै 8 जना सङ्क्रमित भएको तथ्याङ्क प्राप्त गरेका छौँ। त्यो जाँचले त्यो देखाएको छ। त्यसकारण पनि आउँदो दिनमा त्यो जोखिम अझ बढ्न नदिनेका लागि सतर्कता अपनाउनु पर्ने कुराहरू सरकारको दायित्व छँदैछ, स्थानीय सरकारको दायित्व छँदैछ, प्रदेश सरकारको दायित्व छँदैछ। तथापि हामी नागरिक समाज पत्रकारले पनि यसका लागि सन्देश प्रवाह गर्ने कुरा, दबाब सिर्जना गर्ने कुरा र सम्बन्धित निकायलाई जवाबदेही बनाउने कुरामा हाम्रो अग्रसरता एकदमै जरुरी देखिएको छ। मैले भने हाम्रो जिल्लाका धेरैभन्दा धेरै रोजगारीका लागि भारत गएको अवस्था देखिएको छ। हामीले अहिले चाहिँ यो आउने क्रम हेर्दै गर्दा थुप्रै व्यक्तिहरू भारतमा रोजगारीको लागि बसिरहेको पाए त्यो देखियो रहेछ भन्ने कुरा यसले चाहिँ अनुमान गरिएको छ। र भारतबाट यहाँसम्म आइपुग्दा, घरसम्म आइपुग्दा र स्थानीय सरकारले त्यसको पहल गर्दै गर्दा त्यहाँबाट आउने व्यक्तिहरूले सबै परिवारसँग मिल्न अहिले एकदमै हतारमा हुनुहुन्छ, होइन, आफ्नो घरको आँगनमा डिलमा पुग्न एकदमै हतार गरिराख्नु भएको छ। तर पनि उहाँहरूले चाहिँ अहिलेको परिस्थितिलाई बुझेर, यो सङ्क्रमणलाई बुझेर, यो महामारीलाई बुझेर अलिकति पनि स्थानीय सरकारले अथवा नागरिक समाजले, विभिन्न निकायले यो सतर्कताका लागि गरेको प्रयासमा हातेमालो गर्नु अथवा उहाँहरूले पनि यो चाहिँ यसले जोखिम निम्ताउन सक्छ, मेरा कारणले मेरो परिवारमा जोखिम आउन सक्छ भनेर अलिकति सचेत हुने र क्वारेन्टाइनमा बस्दिने केही समयका लागि र अलिकति यो सङ्क्रमण नहोस् भनेर अलिकति आफ्नो चाहिँ होसियारी अपनाउने कुराहरूमा चाहिँ आम नागरिकहरूले बुझ्नुपर्नेछ। पहिलो कुरा आम नागरिकहरू जो पनि बाहिरबाट आउनु भएको छ उहाँहरूले चाहिँ अलिक होसियारी अपनाउनु भयो, सतर्कता अपनाउनु भयो भने स्थानीय सरकार लगायत हामी आम नागरिक समाजहरूले पनि यसलाई यो जोखिमलाई न्यूनीकरण गर्नमा चाहिँ अलिक ठुलो मद्दत पुग्छ भन्ने लाग्छ। स्वास्थ्य कर्मीलाई पनि त्यसले सहज बनाउँछ, स्थानीय प्रशासनलाई पनि त्यसले चाहिँ सहयोग पुर्याउँछ भन्ने लागेको छ।